Good morning, welcome to my YouTube channel Nepali Motivation टिप्समा म तपाईँको साथी विनोद फेरि आज उपस्थित भएको छु एउटा नयाँ टपिक लिएर। तपाईँको मायाले गर्दा नै म हरेक हप्ता एउटा नयाँ नयाँ भिडियो लिएर आउँछु, एउटा नयाँ मोटिभेसन सम्बन्धी एउटा नयाँ सब्जेक्ट, एउटा नयाँ टपिक लिएर आउँछु तपाईँलाई मोटिभेट गर्नको लागि, तपाईँलाई जोस दिलाउनको लागि, तपाईँलाई जागर दिलाउनको लागि आएको छु एउटा नयाँ सब्जेक्ट लिएर। त्यो हो डिप्रेसन। यस, नेपालमा धेरै नेपालीहरू डिप्रेसनमा छन्, उदास छन्, निन्द्रा आउँदैन, खाना खान मन लाग्दैन, राति निन्द्रा आउँदैन, उदास छन्, काम गर्न मन लागिराखेको छैन। तपाईँ उदास हुनुहुन्छ, तपाईँलाई मनपर्ने काम केही गर्नुहुन्न, तपाईँ कसैसँग भेट गर्न चाहनुहुन्न भने तपाईँ डिप्रेसनमा हुनुहुन्छ। चिन्ता नगर्नुहोस्, म तपाईँहरूको लागि यो डिप्रेसन छुटाउनको लागि एउटा नयाँ विषय लिएर आएको छु। तपाईँ नै संसारका सबभन्दा ठुलो डाक्टर तपाईँ नै हो। तपाईँ डिप्रेसनमा हुनुहुन्छ भने तपाईँ त्यो रुटलाई, त्यो जडोलाई पत्ता लगाउनुहोस्, आखिर किन तपाईँ डिप्रेसनमा हुनुहुन्छ, के कारण हुनुहुन्छ, के कारण छ जुनमा तपाईँ डिप्रेसनमा हुनुहुन्छ, के कारणले गर्दाखेरि तपाईँ उदास हुनुहुन्छ, तपाईँ कसैसँग भेट्न गर्न मन लाग्दैन, तपाईँको राति निन्द्रा आउँदैन, खान मन लाग्दैन, तपाईँ नेगेटिभ कुरा सोच्नुहुन्छ, तपाईँ मर्न खोज्नुहुन्छ, के कारण हो? त्यो जडोलाई पत्ता लगाउनुहोस्। त्यो जब पत्ता लगाउनुहुन्छ भने तपाईँ त्यसलाई कसरी सुधार गर्ने, कसरी यसलाई पुनर्स्थापना गर्ने सोच्नुहोस्। फर इक्जाम्पल, तपाईँ डिप्रेसनमा हुनुहुन्छ भने हुनसक्छ तपाईँ पढाइको लागि डिप्रेसनमा हुनुहुन्छ, तपाईँ आफ्नो करियरको लागि डिप्रेसनमा हुनुहुन्छ, या तपाईँले समाजका मान्छेहरू जुन तपाईँलाई नराम्रो भनिराखेको छ, नेगेटिभ कुरा बताइराखेको छ, जसले गर्दाखेरि डिप्रेसन हुन्छ। डिप्रेसन धेरै किसिमका हुन्छन्। तपाईँको रिलेसन राम्रो छैन भने, श्रीमान श्रीमतीको रिलेसन छैन भने, राम्रो सम्बन्ध छैन भने डिप्रेसन हुनसक्छ। फाइनेन्सको प्रब्लम छ भने तपाईँ डिप्रेसन हुन सक्नुहुन्छ। डिप्रेसन हुनकोमा तीन रिजन छ। एउटा हो शारीरिक रूपमा तपाईँ कमजोर हुनुहुन्छ तर रिस तपाईँको बढी छ, त्यो डिप्रेसन हुनसक्छ। कुनै कुनै मान्छे शारीरिक रूपमा कमजोर हुन्छ, तागतै छैन तर रिस बढी छ, ऊ रिसाउँछ बढी, सानो सानो कुरामा रिसाउँछ, डिप्रेसन हुनसक्छ। अर्को कुरा हुनसक्छ तपाईँको फाइनेन्सको लागि, तपाईँसँग पुँजी कम छ तर तपाईँ ठुलो बिजनेस गर्नुहुन्छ, जसले गर्दाखेरि तपाईँ डिप्रेसनमा हुनुहुन्छ, किनभने तपाईँको बिजनेस अगाडि बढिराखेको छैन, तपाईँको बिजनेस डेभलप भइराखेको छैन, तर तपाईँले धेरै ऋणहरू लिनुभएको छ, त्यो सधाउनको लागि तपाईँलाई डिप्रेसन भइराखेको छ। कसरी सधाउने, कसरी त्यो गर्ने, कसरी मेन्टेन गर्ने, त्यो मेन्टेन हुन नसकेर तपाईँ डिप्रेसनमा हुनुहुन्छ। र अर्को डिप्रेसन हो त आय स्रोत जुन आउने वे छ, बाटो छ, आउने पैसा बाटो छ, त्यो थोरै छ तर खर्च धेरै छ, ठुलो फ्यामिली छ, खर्च धेरै भइराखेको छ, जसले गर्दाखेरि डिप्रेसनमा हुनुहुन्छ। त्यो रुट, त्यो जरुरलाई पत्ता लगाउनुहोस्, आखिर किन डिप्रेसन हुन्छ। डिप्रेसन हुनुको यी तीन रिजन छ, त्यो बाहेक अरू कुनै रिजन छैन। त्यसले गर्दाखेरि यसलाई छुटकारा कसरी पाउने, कसरी आफूलाई मेन्टेन गर्ने, कसरी यो डिप्रेसनबाट टाढा हुने। न्युरोटिन र सेकोटिन। न्युरोटिन भनेको तपाईँसँग जो छ त्योसँग तपाईँ खुसी हुनुहुन्न, भगवान्ले तपाईँलाई जे दिएको छ त्योसँग तपाईँ खुसी हुनुहुन्न, तपाईँ अरूको खुसीबाट तपाईँ दुखी हुनुहुन्छ। हेर्नुहोस् त, भगवान्ले तपाईँलाई जे दिएको छ त्यसमा तपाईँ खुसी हुनुहुन्न भने तपाईँ एटोमेटिक तपाईँको डिप्रेसन हुन्छ। एउटा साथीले भन्थ्यो, मसँग जुत्ता किन्ने पैसा छैन, तर एउटा खुट्टा नभएको मान्छेलाई हेर्दाखेरि भगवान्लाई धन्यवाद भनेको छ कि यसलाई त खुट्टै नै छैन, यो कसरी जुत्ता लगाउँछ, मसँग त खुट्टा छ त मलाई खुट्टा लगाउने जुत्ता लगाउने पैसा छैन भनेर। तपाईँ साँच्चै भन्नुहोस् त, तपाईँ जुन लाइफ जिउँदै हुनुहुन्छ त्यो लाइफ जिउनको लागि कति हजारौँ मान्छे तर्पिराखेका छन्। भगवान्ले तपाईँलाई कति टुल्स दिएका छन्, खुट्टा, हात, नाक, कान, माइन्ड, आँखा सबै दिएका छन्। यसलाई युज गरेर तपाईँ हजारौँ लाखौँ कमाउन सक्नुहुन्छ। तपाईँ डिप्रेसनमा किन हुनुहुन्छ? बिल गेट्सले भनेका छन्, तपाईँ गरिब फ्यामिलीमा जन्मिनु भयो भने तपाईँको मिस्टेक होइन, तर तपाईँ गरिब भएर मर्नुहुन्छ भने तपाईँको सबभन्दा ठुलो मिस्टेक हो। कुनै मान्छे रेकर्ड तोडिदिन्छ त कोही मान्छे आफैलाई तोडिदिन्छ। तपाईँ आफैलाई किन तोड्नुहुन्छ? तपाईँ रेकर्ड तोड्नुहोस् नि यार। तपाईँ आफैलाई तोड्नेतिर लाग्नुहुन्छ कि वर्ल्ड रेकर्ड तोड्नुहुन्छ, त्यो तपाईँमा डिपेन्ड पर्ने कुरा हो। सेकोटिन भनेको अर्को तपाईँको माइन्डसँग कनेक्ट छ। टेन्सन लिनुहुन्छ, दिमागमा तपाईँलाई नेगेटिभ कुरा आइराखेको छ, मर्न खोजिराखेको छ भने तपाईँ मनोवैज्ञानिक तरिकाले तपाईँको काउन्सिल लिनुपर्छ। नेपालमा तपाईँको काउन्सिल सेन्टर धेरै छन्, त्यो काउन्सिल लिनुपर्छ। तपाईँलाई मोटिभेसन चाहिन्छ, तपाईँलाई सपोर्ट चाहिन्छ, फ्यामिलीको सपोर्ट चाहिन्छ। तपाईँलाई लाग्छ कि म डिप्रेसनमा छु भने तपाईँ कुनै पनि धर्ममा हुनुहुन्छ भने धर्म सम्बन्धी पुस्तकहरू पढ्नुहोस्।
तपाईँले नेगेटिभ मुभीहरू हेर्नु हुँदैन भनेर त्यस्ता नेगेटिभ कुराहरू, नेगेटिभ तपाईँको धारावाहिकहरू, टिभी सिरियलहरू हेर्नु हुँदैन। र अर्को, तपाईँलाई मनपर्ने गाना सुन्नुहोस्, तपाईँलाई मनपर्ने मुभीहरू हेर्नुहोस्, मनपर्ने कुराहरू पकाउनुहोस्, मनपर्ने तपाईँ लुगा लगाउनुहोस्, मनपर्ने घुम्ने ठाउँमा जानुहोस्, कहाँ तपाईँलाई घुम्न मन लाग्छ त्यहीँ जानुहोस्, साथीहरूसँग कुरा गर्नुहोस्, आफ्ना प्रब्लम छ भने साथीहरूसँग, तपाईँको फ्यामिलीसँग सेयर गर्नुहोस्। तपाईँ सेयर गर्नुहुन्न भने तपाईँको त्यो प्रब्लम झन् तपाईँलाई गुम्सिन्छ र तपाईँ डिप्रेसनमा पुग्नुहुन्छ जब तपाईँ आफैबाट स्टार्ट गर्नुहुन्छ भने। त्यसको लागि तपाईँ एउटा वे निकाल्नुहोस्। तपाईँ काउन्सिल चाहिन्छ भने काउन्सिल सेन्टरमा जानुहोस्, तपाईँलाई फ्यामिली सपोर्ट चाहिन्छ भने फ्यामिली सपोर्ट लिनुहोस्, उसलाई भन्नुहोस्। Thank you, धन्यवाद।